एक एक बराबरी गर्ने ठुलो अवसर। प्रहार राम्रो प्रहार गरेका छन् तर प्रहार रिटर्न भएको छ। राम्रो त्यही मात्रै चेक भइराखेको छ। फेरि बल प्रहार, बल अफसाइड भइसकेको छ। जर्सी नम्बर 9 का अक्षय कुमारले कोसिस राम्रो गर्नुभएको थियो तर राम्रो जर्सी नम्बर 4 वडा नम्बर 4 का खेलाडी साथीहरूले।
अब धेरै टाइम छैन, अब त। कसले हान्यो? कसले हान्यो? मान्छे भनेको।
अक्षय कुमारले।
ए डिफेन्डर कमजोर रहेछ क्या यताको है, डिफेन्स कमजोर रहेछ, बल छिराएको छिरै छ यार डिफेन्डर।
राम्रो गोल हान्यो नि एकदमै।
मजा आउँदै हामी।
यस।
फुटबल छनौट प्रतियोगिताको पहिलो वडा स्तरीय बडैयाताल वडा स्तरीय फुटबल प्रतियोगिताको आज फाइनल दिन सम्पन्न भइसकेको छ। तसर्थ सम्पूर्ण आजसम्म फाइनलसम्म आइपुग्नुहुने खेलाडीहरूलाई विशेष धन्यवाद। बडैयाताल गाउँपालिका वडा नम्बर 4 र त्यसै गरी बडैयाताल गाउँपालिका वडा नम्बर 6 का खेलाडी भाइहरूलाई धन्यवाद दिन चाहन्छौँ। राम्रो खेल आज अति राम्रो र सुन्दर खेल देखाएर फाइनल जित्न सफल बडैयाताल गाउँ आएर बसिदिनु हुन आग्रह गर्न चाहन्छु। अब हामी आजका विजेता र उपविजेतालाई पालिका स्तरीय फुटबल छनौट प्रतियोगिताका लागि बडैयातालमा पूर्व तयारी खेलाडी छनौटका लागि वडा स्तरीय प्रतियोगिताको आज फाइनल माघ 8 गतेदेखि वडा नम्बर 6 का खेलाडी भाइहरूले अति राम्रो स्पर्धामा वडा नम्बर 6 ले 1 को विरुद्ध 3 गोल गरेर आफूलाई विजयी बनाएको छ। र त्यसै गरी आजको विजेताले नगद रु 15,000 पाउनेछ भने उपविजेताले 10,000 रुपियाँ नगद पाउनेछ। पालिका स्तरीय फुटबल छनौट फुटबल भएको हुँदा हामी अब 15, 20, 25 दिनमा पुनः गत वर्ष हामीले पहिलो पालिका स्तरीय फुटबल प्रतियोगिता सम्पन्न गरिसकेका छौँ। त्यसै गरी यो वर्ष पुनः हामी दोस्रो पालिका स्तरीय फुटबल जिल्ला स्तरीय पालिका स्तरीय जिल्ला सम्पूर्ण जिल्लामा बर्दियाका 8वटा पालिकालाई यही ग्राउन्डमा समावेश गराएर दोस्रो पालिका स्तरीय फुटबल प्रतियोगिता गर्ने जमर्कोमा छौँ।
अलि टाढो बोल्छ, अलि टाढो छ, अलि टाढो।
मैले आग्रह गरिराखेको छु। हामी अब सरसर्ती अगाडि बढाउने क्रममा छौँ। त्यसैले पालिका स्तरीय फुटबल छनौट प्रतियोगिता सञ्चालन गरेका थियौँ। सो सञ्चालन पश्चात आज सोही माघ 17 गते फाइनल थियो, जुन फाइनलमा वडा नम्बर 4 र 6 बीच भएको त्यसै गरी प्रमाणपत्र वितरण गरिदिन हुन कालिका सामुदायिक पुस्तकालयका सदस्य शोभा अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। 8 8 8 सरी। र त्यसै गरी वडा नम्बर 4 कै रञ्जित थारू, त्यसै गरी वडा नम्बर 4 कै जीवन खत्री।
गोल गर्दै थियो।
रञ्जित जीवन खत्री, त्यसै गरी केशव राउत टिम व्यवस्थापक, त्यसै गरी प्रशिक्षक रमेश सुवेदी, त्यसै गरी कृष्ण केसी, मलाई लाग्छ पहिलो गोलकर्ता उहाँ हुनुहुन्छ। त्यसै गरी अजय मङ्गता, त्यसै गरी रेशम श्रेष्ठ, त्यसै गरी शम्भु थारू भइहाल्छ कि केही फरक पर्दैन। त्यसै गरी सोकरण थारू, त्यही साट्नुहुन्छ, तलमाथि भयो भने केही फरक पर्दैन। सञ्जय थारू, खेमबहादुर थारू, मनिष राज चन्द, लक्ष्मण थारू, पवन थारू, दिलबहादुर बुढा, सागर विक, लुकमान खान, मङ्गल थारू। धन्यवाद सम्पूर्ण आजका उपविजेता टिमका टिम म्यानेजर, कोच, सम्पूर्ण खेलाडी साथीहरूलाई आयोजक टिम धन्यवाद दिन चाहन्छ। तर तपाईँहरू यहीँ बसिरहनु होला लाइनमै, फेरि तपाईँहरूलाई खोज्न नपरोस्। सबै खेलाडी साथीहरू धैर्यताका साथ जसरी अनुशासनपूर्वक गेम खेल्नुभयो त्यसरी नै अनुशासनपूर्वक पुनः बसिदिनु होला लाइनमै। अझै पनि तपाईँहरूको काम सकिएको छैन, त्यसैले सम्पूर्ण खेलाडी साथीहरूलाई सोही लाइनमा बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। साट्नुहुन्छ लिएर जानु, सबै उडाइदिनु। टिम क्याप्टन भाइ सबै बचेको चाहिँ लिएर जानु होला, टिका चाहिँ दुवैजनालाई लगाइदिनु होला। र त्यसै गरी आजको विजेता अगाडि अक्षय कुमार सबैले देखिरहनु भएको छ, बडैयाताल गाउँपालिका वडा नम्बर 6 का भाइ बस, नाम नआउन पनि सक्छ, मेरो नजरमा तिमी परिहाल्यौ। धन्यवाद। मनोज कुमार थारू आज विजेताका मनोज कुमार थारू। त्यसै गरी एकैछिन, धन्यवाद। यसै गरी टिकाकरण गरिदिनु गर्न चाहन्छु भने त्यसै गरी प्रमाणपत्र वितरण गरिदिनु र कालिका प्रहरी चौकीका इन्चार्जलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी किशोर थारू, त्यसै गरी सङ्गम थापा, त्यसै गरी विपिन थारू, त्यसै गरी महादेव थारू, त्यसै गरी देवकृष्ण थारू, त्यसै गरी शक्ति थारू, त्यसै गरी जीवन श्रेष्ठ, निखिल थारू, वडा नम्बर 6 का खेलाडी साथीहरू, त्यसै गरी रोहन थारू, अशोक थारू, अमन थारू, अमृत थारू, रोशन थारू, त्यसै गरी आलोक थारू, त्यसै गरी उत्तम थारू, अनिल थारू, विमल थारू, त्यसै गरी टिम व्यवस्थापक प्रकाश खत्री, त्यसै गरी टिम प्रशिक्षक जीवन तामाङ, जीवन तामाङ।
अब हामी विदागत आजसम्म खेलकुदमा सहभागी सम्पूर्ण खेलाडी साथीहरूलाई विधागत रूपमा हामीले छनौट गरेका छौँ। जस विधागतमा टीका लगाएर सहयोग गरिदिनु हुन कालिका सामुदायिक पुस्तकालयका सदस्य एवं युवा समूहका संयोजक एवं बर्दिया जिल्ला ग्रासरुटका कोच भाइ शैलेन्द्र मल्ल शमशेर मल्लज्यूलाई म आग्रह गर्न चाहन्छु भने प्रमाणपत्र वितरण गरिदिनु हुन स्थानीय पत्रकार आदरणीय दाजु दलबहादुर सिन्हालाई अनुरोध गर्न चाहन्छु। र विदागत पहिलो सर्वोत्कृष्ट खेलाडी हामीले चारवटा विधामा पाँचवटा विधामा खेलाडी छनौट गरेका छौँ, जसमा उदयमान खेलाडीको रूपमा हामीले पाएका छौँ श्रीकृष्ण थापा, बडैया ताल गाउँपालिका वडा नम्बर 8 का खेलाडी श्रीकृष्ण थापा। त्यसै गरी अर्का खेलाडी पाएका छौँ उदयमानका खेलाडीका रूपमा बडैया ताल 6 का निखिल थारू। र त्यसै गरी उत्कृष्ट डिफेन्स हामीले पाएका छौँ। उत्कृष्ट डिफेन्सको रूपमा वडा नम्बर 4 का मदन बोहरा। त्यसै गरी उत्कृष्ट फरवार्ड पाएका छौँ हामीले मनोज कुमार। उत्कृष्ट फरवार्ड आजका गर्नुपर्छ उत्कृष्ट फरवार्ड मनोज कुमार थारू अक्षय कुमार। र त्यसै गरी सर्वोत्कृष्ट खेलाडी आजसम्म यो दशौं दिनसम्म सञ्चालन खेलमा सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ को होला? सबै जजलाई विशेष विशेष धन्यवाद दिँदै बडैया ताल गाउँपालिका वडा नम्बर 6 का आशिष थारू सर्वोत्कृष्ट खेलाडीको रूपमा भाइले अति राम्रो गेम देखाएका छन्। सबैलाई धन्यवाद। र भाइ शमशेर मल्ल र स्थानीय पत्रकार आदरणीय दाजु दलबहादुर सुनारलाई धन्यवाद दिन चाहन्छु। र अब टीका लगाइदिनु हुन आजका प्रथम र द्वितीयलाई टीका लगाइदिनु हुन बडैया ताल गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय दाजु सुन्दरमान श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु भने त्यसै गरी सिल्ड वितरण गरिदिनु हुन बर्दिया जिल्ला फुटबल सङ्घका अध्यक्ष अजित राज भण्डारी दाजुलाई मैले निम्ताउन चाहे। सिल्ड र नगद दुवैजनाको हातमा र वडा नम्बर 2 आजका उपविजेताका टिम क्याप्टेन वडा नम्बर 4 का टिम क्याप्टेन भाइलाई मैले मञ्चमा बोलाउन चाहे, मलाई फ्याट्टै नाम चाहिँ थाहा भएन। उपविजेता टिमका टिम क्याप्टेन, प्रशिक्षक, कोच, म्यानेजर तपाईँहरू पनि आइदिनु पर्यो। ल, गाउँपालिका उपाध्यक्ष संलग्नमा फुटबल यो ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र नगद उपविजेताको टिमले पाएको नगद रु 10,000 पनि साथमै ग्रहण गरिदिन हुन उपविजेताका टिम क्याप्टनलाई विशेष विशेष धन्यवाद। फाइनल विजेता दोस्रो पालिका स्तरीय फुटबल प्रतियोगिता छनौटका लागि बडैया तालवाड स्तरीय फुटबल प्रतियोगिताको फाइनल विजेता 8 गतेदेखि ताल गाउँपालिका वडा नम्बर 6 का टिम क्याप्टेन, प्रशिक्षक र कोचलाई सिल्ड र पुरस्कार, नगद पुरस्कार लिन आइदिनु हुन आग्रह गर्न चाहन्छु। टिम क्याप्टेन अक्षय कुमार अगाडि आइसक्नु भएको छ टिम क्याप्टेन, त्यसै गरी कोच, टिम म्यानेजर सबैलाई सबै खेलाडी साथीहरू पुनः अनुशासन भएर बसिदिनु होला। र नगद प्राइज बडैयाताल गाउँपालिका वडा नम्बर 6 ले नगद प्राइज 15,000 प्राप्त गरेको छ। यो पहिलो वार्ड स्तरीय फुटबल प्रतियोगिता बडैयाताल गाउँपालिका वडा नम्बर 8 को प्राङ्गणमा आजबाट सम्पन्न भइसकेको छ। र यसै गरी सम्पूर्ण अतिथिहरूलाई बसिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी र अब रेफ्री माघ 7 गतेदेखि माघ 17 गतेसम्म रेगुलर हामीलाई यो ग्राउन्डमा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका खेलाडी साथीहरूलाई यो ग्राउन्डमा रेफ्री सङ्घका अध्यक्ष भाइ विवेश गुरुङ, त्यसै गरी सहायक रेफ्री राजेन्द्र कार्की र त्यसै गरी अर्का सहायक रेफ्री सुदीप घरतीलाई विशेष विशेष धन्यवाद दिँदै प्रमाण पाँचो भने प्रमाणपत्र वितरण गरिदिनु हुन वडा अध्यक्षज्यूलाई, 8 नम्बरका वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहे। त्यसै गरी अर्का रेफ्री छन् सुदीप घरती। त्यसै गरी अर्का रेफ्री छन् राजु थारू। त्यसै गरी अर्का रेफ्री छन् आशोषण गुरुङ। त्यसै गरी अर्को रेफ्री हुनुहुन्छ अजिता घरती मगर। र अर्को रेफ्री हुनुहुन्छ भाइ राजेन्द्र कार्की। र आज उद्घोष भए अनुसार खेल सुरु हुनुभन्दा अगाडि नै आज हाम्रा दुईजना स्पोन्सरहरू हुनुहुन्थ्यो, जस स्पोन्सरमा बडैयाताल गाउँपालिका वडा नम्बर 8 का उद्योगपति आदरणीय मान्य दाजु पूर्णप्रसाद शर्माज्यूले पहिलो गोलकर्तालाई रु 500 रुपियाँ पुरस्कार दिनुभएको थियो भने पूर्णप्रसाद गौतमज्यू, त्यसै गरी अर्का हाम्रा साथी हुनुहुन्थ्यो हाल पहिला बडैयाताल गाउँपालिका वडा नम्बर कालिका साबिक कालिकाको वडा नम्बर 8 मा बस्ने र हाल पनि उही 8 नै हाल नेपालगञ्ज बसोबास गर्दै आउनुभएका आदरणीय भाइ उदयमान अधिकारीज्यूले, उदयराज अधिकारीज्यूले पनि रु 500 गरेर दुवैजनाको स्पोन्सरबाट आएको रु 1000 पुनः वितरण गरिदिनका लागि मैले आदरणीय अग्रज दाजु सुन्दरमान श्रेष्ठ र आदरणीय उपाध्यक्ष दिपा गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। र वडा नम्बर 4 का जर्सी नम्बर 8 का नाम थाहा नभएका भाइ अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। मलाई चाहिँ नाम थाहा नभएको जर्सी नम्बर 8 लगाएर खेल्ने भाइ, धन्यवाद भाइ, तिमीले पहिलो गोल 1000 रुपियाँ नगद पर्सनल पुरस्कार जितेका छौ, धन्यवाद।
कृष्ण केसी, अहिले भर्खर नाम थाहा, 1000 तिम्रो जेबमा गयो, अघिसम्म मेरै जेबमा थियो। धन्यवाद। र खेलाडीहरू अहिलेसम्म राम्रो खेल प्रदर्शन गरेर खेल देखाउनु भएकोमा सम्पूर्ण खेलाडीहरूलाई छोटो धन्यवाद मन्तव्य राखिदिनु हुन बडैयाताल गाउँपालिकाका उपाध्यक्ष आदरणीय अग्रज दिपा गौतमज्यूलाई म आग्रह गर्न चाहन्छु। र एकैछिन हामी डान्स देखाउँदैछौँ, जस डान्सरमा हुनुहुन्छ बडैयाताल गाउँपालिका वडा नम्बर 6 का डान्सर अक्षय कुमार। त्यसैले उहाँको डान्स हेर्नको लागि पनि बसिदिनु आग्रह गर्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन, खेलाडी भाइहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुन, छोटो मन्तव्य राखिदिनु हुन बडैयाताल गाउँपालिकाका उपाध्यक्ष दिपा गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भाइ हिक्मत सुनारज्यू। आजको यस वडा स्तरीय फुटबल प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष यसै वडाका वडाध्यक्ष सुन्दरमान श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रा पालिका स्तरीय खेलप्रेमी भाइहरू, त्यस्तै गरी इलाका कालिका प्रहरी चौकीका इन्चार्जज्यू, त्यस्तै गरी जनप्रतिनिधिज्यूहरू र त्यस्तै गरी हाम्रो यसै बर्दिया जिल्लाको रेफ्री सञ्जित विवेश गुरुङज्यू, त्यस्तै गरी बर्दिया जिल्लाको फुटबल गोचार भाइ रामजी थारूज्यू रञ्जित, त्यस्तै गरी हाम्रो बर्दिया जिल्लाको फुटबलको अध्यक्ष आदरणीय भाइ अजितराज भण्डारीज्यू, त्यस्तै गरी सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र कालिका सामुदायिक पुस्तकालय र त्यस्तै गरी हाम्रो युवा क्लब मयूर युवा क्लबका सम्पूर्ण खेलप्रेमी भाइहरू, आज हाम्रो बढियाताल गाउँपालिका वार्ड नम्बर 8 मा वडा स्तरीय फुटबल प्रतियोगिता छनौट प्रतियोगिता अत्यन्त राम्रो, अत्यन्त सुन्दर, अत्यन्त अनुशासन साथ भइरहेको छ, हुन गई सम्पन्न भइसकेको छ। र चाहिँ सिङ्गो व्यक्तिको स्वास्थ्यको लागि खेल, त्यस्तै गरी हाम्रो चाहिँ भाइचाराको लागि खेलकुद आवश्यक छ। त्यस्तै गरी हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल अत्यन्त आवश्यक छ। र चाहिँ सिङ्गो एक अर्कामा चाहिँ गाउँपालिका, नगरपालिका र राष्ट्रिय स्तरमा पहिचानको निम्ति पनि खेल आवश्यक छ र खेलको स्कोप अत्यन्त राम्रो छ। र यसले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू सिङ्गो खेल नभए, हामी स्वास्थ्य नभएसम्म कुनै क्षेत्रमा पनि सहभागी हुन सक्दैनौँ। खेलहरू हाम्रो स्वास्थ्यको लागि अत्यन्त आवश्यक छ र भाइ बहिनीहरूले एकदमै अनुशासित, भाइहरूले एकदमै अनुशासित साथ खेल खेल्नुभयो र यहाँहरू अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ। र हामी अत्यन्त खुसी, दर्शकहरू अथवा जनप्रतिनिधिहरू अत्यन्त खुसी हर्षित छौँ। एकदमै इमान्दार साथ, अनुशासित साथ, एकदमै आत्मैबाट खुब एकदमै लागेर खेल्नु भएको छ। सम्पूर्ण खेलप्रेमी खेलाडी भाइ बहिनीहरू, विजेताहरू भाइ बहिनीहरू र खेलमा उपस्थित हुनुभएका अथवा खेलमा लामो समय यो 8 गतेबाट 17 गतेसम्म खेलमा लागि पर्नुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा यहाँहरू छनौट भएका हाम्रो पालिका स्तरीय खेलकुद हुनेछ। पक्कै पनि हाम्रो बढियाताल गाउँपालिकाले प्रथम स्थान लिनेछ र त्यही अनुसार यहाँहरू अगाडि बढ्नुहुनेछ, त्यही अनुसार आफूलाई चाहिँ खेलमा अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना दिँदै पुनः सम्पूर्ण खेलप्रेमी, सम्पूर्ण चाहिँ कालिका पुस्तकालय, सामुदायिक पुस्तकालय केन्द्र, सामुदायिक पुस्तकालयको तर्फबाट, त्यस्तै गरी हाम्रो कालिका मयूर युवा क्लबको तर्फहरूलाई र गाउँपालिकाको मयूर युवा क्लबका सम्पूर्ण भाइहरू र त्यहाँ चाहिँ गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको होइन के सम्पूर्णलाई स्वागत गर्दै शुभकामना दिन चाहन्छु। आफ्ना भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद बडैयाताल गाउँपालिकाका उपाध्यक्ष दिपा गौतमजीले पक्कै पनि यसपालिको पालिका स्तरीय कामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ भने यसै गरी 2077 माघ 10 माघ 8 गतेदेखि भएको फुटबल प्रतियोगिता समापन आज समापन गरिदिनु हुन बडैयाताल गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय अग्रज सुन्दरमान श्रेष्ठलाई यहाँ निम्त्याउँदै म पनि तपाईँहरू माझबाट ओर्दै पर्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम आज वडा स्तरीय फुटबल प्रतियोगिता दोस्रो बडैयाताल फुटबल प्रतियोगिता छनौट प्रक्रियाको आज अन्तिम दिन, फाइनल दिन 8 गतेदेखिबाट आजसम्म लगातार यहाँ आउनुहुने सबै दर्शक वृन्द, आजका प्रमुख अतिथि, विशेष अतिथिहरू, जिल्ला फुटबल सङ्घका अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो कार्यक्रममा आइदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी 8-9वटा वार्डबाट विद्यार्थी छनौट गरी खेलाडी छनौट गरी पठाउनुहुने वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी व्यवस्थापनमा खटिनुहुने साना साना भाइ बहिनीहरू लगायत मयूर युवा क्लब र विशेष गरी कालिका पुस्तकालयलाई पनि म धन्यवाद दिन चाहन्छु। आजसम्म 8 गतेबाट आज 17 गतेसम्म जुन अनुशासनमा हाम्रा खेलाडी भाइ बहिनीहरूले भाइहरूले खेल्नुभएको छ, यही अनुशासन, खेलको अनुशासनलाई गाउँघर टोल छिमेकमा पनि लागू गर्नुभयो भने हाम्रो गाउँघर पनि राम्रो हुन्छ, सुन्दर हुन्छ, अनुशासित हुन्छ। जुन खेलाडीहरूले 90 मिनटको समयमा अनुशासनको प्रदर्शन गर्नुहुन्छ, त्यो अनुशासनलाई हाम्रो गाउँघरमा पनि प्रदर्शन गर्नुहुन अनुरोध गर्दै आजको यो छनौट प्रक्रिया फाइनल गेम जित्नुहुने विजेता, उपविजेता सबै टिमहरूलाई म धन्यवाद दिँदै र आज जुन हाम्रो खेलाडी छनौट प्रक्रियामा बस्नुभएका टिमहरू हुनुहुन्थ्यो, छनौट प्रक्रियामा बस्नुभएको टिम साथीहरूलाई कतिजना को को खेलाडी छनौट गर्नुभएको छ, अब लगत्तै हामी फेरि पालिका स्तरीय चाहिँ फुटबल प्रतियोगिताको लागि तयारी गेम हामी लगभग 20 दिन जति गराउँछौँ। छनौट भएका साथीहरू सबै यो मैदानमा आएर लगातार 20 दिनसम्म आफ्नो चाहिँ खेलको प्रदर्शन गर्नुहुनेछ र दोस्रो पालि अध्यक्ष कप फुटबल प्रतियोगितामा भाग लिनुहुनेछ भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
उद्घोष भए अनुसार बडैयाताल गाउँपालिका वडा नम्बर 6 का फुटबल प्लेयर भाइ अक्षय कुमार थारूले आफ्नो अक्षय कुमार अगाडि आइसकेका छन् र भाइको गीत प्ले गरिदिनु मैले असिस्टेन्ट आग्रह गरेँ।
तो घड़ी बुलाए। कसी रातों में कसी बातों में क्यों बहकाए।